बोलेको पनि मन पराउनुहुन्छ, कस्तो राम्रो लाग्छ। धेरै आमाहरूले अघि मैले खाजा खाने जाने बेलामा पनि आमाहरूले गुनगुनाएको सुनेको थिएँ। उस्ता उस्तै उमेरको मान्छे हामी यति बुढी भइसक्यो, त्यो मान्छे किन होला भर्खरैको भनेर पनि त्यहाँ हाम्रा दिदीबहिनीहरूले कुरा गरेको मैले सुनिरहेको थिएँ। दिदी यो यसको राज खोलिदिनु पर्यो कि?
यिनको आमा मेरो दिदीबहिनी भनेपछि कस्तो रहेछ। हे भगवान्, साँच्ची लौ न नि, आमालाई देखाउ त पहिला। नहुने कुरा हो। म राजु 30 वर्ष भएर म 31 भएँ। रात एउटा क्वेसन गर्न मन लाग्यो दिप भाइलाई। उहाँले आफ्नो बिहामा हामीलाई बोलाउनु भएको थियो, आउन पाइनँ, त्यसको लागि माफी चाहन्छु। त्यसको भोज यहाँ खुवाउनुपर्छ। तर त्यति बेला साली लुका जुत्ता अहिलेसम्म पाएको छैन, खाली खुट्टा छ त,
जुत्ता मैले उता पछाडि राखेको छु। यो स्टेज
फेरि लुकाउँछ भनेर हो। अब त दिदी सासु आएको हो, साली आउँदैन।
सम्मान छ दिदी, जय होस्।
अहिलेसम्म मोजालाई यो जाडोमा पनि मोजा मात्रै लाएर प्रस्तुति दिन्छ, फोटोमा राम्रो आउन्न त बाबु।
जुत्ता पछाडि राखेको छु दिदी। दिदीको लागि एकचोटि हल्ला गरिदिनुहोस् त, जय होस्।
धेरै धेरै धन्यवाद। एकैछिनको यो रमाइलो मात्रै थियो, रमाइलो पनि हो र साँच्चै पनि हो। हामीलाई गत वर्ष पनि भाइसँग भेट भएको, एकचोटि मात्रै भेट हुँदाखेरिमा पनि त्यति धेरै माया, त्यो माया सधैँभरि दिदीसँग भेट हुन पाऊँ, दाइसँग भेट हुन पाऊँ, मैले फेरि बोलाउन पाऊँ भनेर भन्नुभएको थियो। त्यो बाचा आज पुरा गर्नुभएको थियो, पुरा गर्नुभएको छ। भाइलाई एकदम धेरै धेरै धन्यवाद। यो ठाउँसम्म आउने मौका जुन दर्शकहरू तपाईँहरूले नै दिनुभएको छ, यहाँहरूलाई एकदमै धेरै धन्यवाद। र अर्को विशेष धन्यवाद आदरणीय दाई लेखनाथ पोखरेल खरेल, बिर्सेको बिर्से हुन्छु मैले फेरि। एकदम धेरै धन्यवाद लेखनाथ दाईलाई। उहाँलाई के भनेर सम्बोधन गरौँ, जुन माया अनि हौसला आशीर्वाद दिएर यो ठाउँसम्म आउने मौका दिनुभयो, दाईलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यो पाँचौँ सुनौल महोत्सव 2082मा उपस्थित हुनुहुने सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूमा अहिलेसम्म यहाँहरूको माया र आशीर्वादले यो ठाउँसम्म उभिने मौका पाएको छु। यो उभिने मौका नगुमाऊ, यहाँहरूको माया पाइराखौँ। जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई हृदयदेखि धन्यवाद।
खैँचडीको ताल कान्छा रुवाउने हँसाउने रहेछ माया जाल। खैँचडीको ताल कान्छा रुवाउने हँसाउने रहेछ माया जाल।
धेरै धेरै धन्यवाद। आइसकेको थियो 4 वर्ष अगाडि र अहिले मात्रै गाउन लागेको गीत चाहिँ आदरणीय दाजु, मेरो जिल्लावासी प्रेमराजा महत दाईसँग गाएको यहाँहरूले सुन्नुभएको छ जहाँसम्म लाग्छ। कतिले सुन्नुभएको छैन भने पनि अहिले सुन्नुहोला। प्ले गरिदिनु त, रेडी छ। त्यहाँ फेरि अहिले बन्द भयो भने ट्याक ट्याक छुनु है, छोडेर नजानु, एकैछिन रमाइलो हुन्छ। अहिले सिङ्गल भन्दा पनि दोहोरी रमाइलो हुन्छ यहाँ। धेरै धेरै धन्यवाद। नाच्ने सबैभन्दा पछाडि नाच चाहिँ देख्न पाइयो होइन। यो राजुको गीत हो, म जहाँ गएर पनि गाउँछु, बेसरी मनपर्छ। कति राम्रो त्यो शब्द नै हो क्या, कति राम्रो दमाईको छोरो छ है। आइज राजु नाच्नु न।
धेरै धन्यवाद। नाचेर साथ दिनुहुने, हेरेर साथ दिनुहुने, ताली बजाएर साथ दिनुहुने, सुनेर साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई हृदयदेखिकै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। म दोहोरीमा चाहिँ आउँछु। मेरो ट्र्याकमा भएको गीत अहिलेलाई एकदमै इमर्जेन्सी परेछ भने आउँछु। अहिलेलाई चाहिँ बिदा माग्न पनि चाहन्छु। राजुको पालो पुगिसकेपछि किन आएको अहिले? जुत्ता लगाएन अझै? किन कि च्यात्याएर हो जुत्ता? हुन सक्छ के, पक्कै नाच्दा नाच्दै सोल हो रहेछ भाइ। जुत्ता च्यात्या हुन सक्छ कि लुक आएको हो कि? हामी गाउँतिर पहिला पहिला जमानामा त चप्पल च्यातिन्छ नि, उकालो बाटो चाहिँ हातमा लिने, बजारमा चाहिँ हात बल्ल लाउँथ्यौँ, त्यही हो जस्तो लाग्यो मलाई त। माया गर्न खुट्टा लाउने जुत्तो पनि राख्ने हो त लुकाएर, भरे सिरानी हालेर सुत्ला भन्ने डर। धेरै धेरै धन्यवाद। म दोहोरीमा चाहिँ आउँछु। दोहोरी गाउन आउँदैछु, केही लिएर आऊ मलाई भन्न। ए हो र, हे फेरि भनौँ एउटा हुनुहुन्छ दोहोरी गाउने? होइन, यहीँको मान्छे दोहोरी राजु त छँदैछ। राजुलाई नि यतैको नयाँ केटीहरूसँग गाउन मन ला हुनसक्छ नि त, होइन? मलाई नि यतैको नयाँ नयाँ अनुहारसँग गाउन मन लागेको थियो। दिपसँग गाउन पाएँ मैले त्यो जुत्ताको बारेमा कति भन्थेँ भन्थेँ के हेर्ने। अहिले गाउने हो भने त यिनले मोजा नि खोलेर आउँछ क्या फेरि। जेसुकै होस्, एकदम धेरै धन्यवाद। फेरि पनि भाइलाई एकदम धेरै धन्यवाद। यहाँसम्म आउने मौका सुरुमा भाइको फोन आएर पनि हो, दोस्रोचोटि आउने मौका पाएँ। यहाँहरूको यस्तै माया पाइराखौँ, फेरि पनि आइराखौँ। अब दोहोरी लिएर चाहिँ आउँछु। अहिलेलाई म बिदा हुन्छु तपाईँहरूबाट। हस्त धन्यवाद।
दिदी हजुरले गाएको मात्र होइन, आमाहरूले बोलेको पनि मन पराउनुहुन्छ, कस्तो राम्रो लाग्छ। धेरै आमाहरूले अघि मैले खाजा खाने जाने बेलामा पनि आमाहरूले गुनगुनाएको सुनेको थिएँ। उस्ता उस्तै उमेरको मान्छे हामी यति बुढी भइसक्यो, त्यो मान्छे किन होला भर्खरैको भनेर पनि त्यहाँ हाम्रा दिदीबहिनीहरूले कुरा गरेको मैले सुनिरहेको थिएँ। दिदी यो यसको राज खोलिदिनु पर्यो कि?
यिनको आमा मेरो दिदीबहिनी भने चाहिँ कस्तो रहेछ, हे भगवान्, साँच्ची लौ न नि, आमालाई देखाउ त पहिला। नहुने कुरा हो। म राजु 30 वर्ष भएर म 31 भएँ। अनि हो नि, हो एकदम राम्रो भन्नुभयो। हेराइ राम्रो, अँध्यारो त अँध्यारो पनि राम्रो देख्दैन क्या फेरि।